मातृभाषा अंग्रेजी नभएकै कारण र घर परिवारमा समेत कम बोलिने भएका कारण नेपालका दूर दराजका बालबालिका अंग्रेजी भाषामा कमजोर मानिन्छन्। यसैले नै अंग्रेजीमा दखलताका लागि सकि नसकी महँगो शुल्क तिरेरै भए तापनि अभिभावकहरूले आफ्ना नानीहरूलाई निजी विद्यालयमा भर्ना गर्ने गर्दछन्। धेरै जसो अभिभावकको इच्छा हुन्छ आफ्ना नानीहरूले फरर अंग्रेजी भाषा बोल्न र लेख्न सकुन्। कतिपय अभिभावकको यही दबाबले विद्यालयहरूले विद्यालयमा अंग्रेजीलाई अनिवार्य र नेपालको कामकाजको मुख्य भाषा नेपाली सहित मातृभाषाहरूलाई ऐच्छिक बनाएका छन्। कतिपय विद्यालयमा अंग्रेजी नबोल्ने विद्यार्थीहरूलाई सजाय दिने तथा जरिवाना समेत तोक्ने गरिएको छ। साथै यस विषयमा सोच्ने अर्को पक्ष पनि छ। कतिपय सचेत अभिभावकहरूले अंग्रेजी सिकाउने नाममा आफ्ना सन्तानमाथि अनावश्यक दबाब नदिन विद्यालयलाई आग्रह गर्न थालेका छन्। उनीहरू चाहन्छन् अंग्रेजी सँगसँगै आफ्ना बालबालिकाहरू नेपाली र आफ्नै मातृभाषामा पनि सशक्त बनुन्। अंग्रेजी भाषाका लागि नेपाली सहितका मातृभाषाहरू ओझेलमा परेको भन्दै आफ्ना नानीहरूलाई अंग्रेजी भाषा अनिवार्य गरी बोझ नथोपर्न विद्यालयमा दबाब दिने गर्दछन्। केही अभिभावकहरूले यस्तै गुनासो गरेपछि काठमाडौँ महानगरपालिकाले शिक्षण सिकाइको माध्यम अंग्रेजी भए तापनि नेपाली भाषामा संवाद गर्न दिन मातहतका सामुदायिक तथा संस्थागत विद्यालयलाई निर्देशन दिएको छ। महानगरपालिकाको शिक्षा विभागले सोमबार सबै सामुदायिक तथा संस्थागत विद्यालयलाई पठाएको पत्रमा शिक्षणको माध्यम अंग्रेजी हुने विषयमा बाहेक अन्य क्रियाकलापमा अंग्रेजी भाषालाई अनिवार्य नगर्न निर्देशन दिएको हो। यस महानगरपालिका अन्तर्गतका शिक्षण सिकाइको माध्यम अंग्रेजी भएका केही विद्यालयहरूले विद्यार्थीको विद्यालय परिसरमा नेपाली भाषामा संवाद गरेमा विद्यार्थीलाई दण्डित गर्ने वा जरिवाना गर्ने कार्य गरेको भन्ने गुनासोप्रति यस महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ, पत्रमा भनिएको छ। यदि कुनै विद्यालयले शिक्षणको माध्यम अंग्रेजी हुने विषयमा बाहेक अन्य क्रियाकलापमा अंग्रेजी भाषालाई अनिवार्य गरी विद्यार्थीले विद्यालय परिसरमा नेपाली भाषामा संवाद गरेमा विद्यार्थीलाई दण्डित गर्ने वा जरिवाना गर्ने कार्य गरेको भए तत्काल बन्द गर्न निर्देश अनुसार सूचित गरिन्छ। भाषा संवादको एक माध्यम हो। अहिले सर्वसाधारणका लागि नै अंग्रेजी अत्यावश्यक बनिसक्यो। उच्च पदमा रहेका व्यक्तिहरूले त अंग्रेजी नजान्दा ठाउँ ठाउँमा समस्या भोग्नुपर्ने हुन्छ। विदेशीहरूसँग बारम्बार भेटघाट र अन्तर्क्रिया गरिरहनु पर्ने उनीहरूले जति बेला पनि अनुवादकको खोजी गर्नुपर्ने परिस्थिति सहज पक्कै होइन। अंग्रेजी नजान्दा विदेशी नेताहरूसँग अनौपचारिक सम्बन्ध बढाउन पनि पक्कै सहज हुँदैन। अंग्रेजी पश्चिम जगतमा प्रख्यात भाषा हो। सुरुमा केवल इङ्ल्यान्डमा मात्र बोलिने यो भाषा बेलायती साम्राज्य सँगसँगै विश्वव्यापीकरण भएको हो। यो विश्वको सबैभन्दा धेरै स्थानमा बोलिने भाषा मध्येमा एक हो। अंग्रेजी भाषालाई विश्वका विभिन्न देशमा अन्तर्राष्ट्रिय भाषाको रूपमा पनि बोलिन्छ। यसो भएका कारण नेपालमा पनि अंग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषाका रूपमा रहिआएको छ। यसको विश्व व्यापकताले नै सर्वसाधारण जनताले नीति र निर्णायक नेतृत्वमा पुगेकाहरूले पनि जानी नजानी भए पनि कनी कुथी भए तापनि अंग्रेजीमा बोल्ने प्रयास गर्दछन्। अझ नेतृत्वमा रहेकाहरूले त झन अन्तर्राष्ट्रिय फोरमहरूमा अंग्रेजी बोल्नुपर्ने अवस्था रहेको छ। तर पछिल्लो समय धेरै देशका नेताहरूले आफ्नै भाषालाई अन्तर्राष्ट्रियकरण गर्न थालेका छन्। उदाहरणका लागि हाम्रै छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी रहेका छन्। उनी राष्ट्रसंघदेखि आफू मैत्रीपूर्ण भ्रमणका लागि पुग्ने देशहरूमा समेत हिन्दी भाषामा नै अधिक सम्बोधन गर्ने गर्दछन्। मोदी जस्तै युरोपेली र चिनिया नेताहरू पनि भरसक आफ्नै मातृभाषामा बोल्ने गर्दछन्। तर नेपालका नेताहरूले यो हिम्मत अहिलेसम्म गर्न सकेका छैनन्।